नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानका रूपमा मानव जातिकै आदिम कालदेखिका चिन्तनहरूको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर उपनिषदहरू, त्रिपिटकहरू, सूत्र साहित्यहरू तथा काव्य ग्रन्थहरूमा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले उपनिषद् र गीता दर्शनको आचार मीमांसा अन्तर्गतका केही विषयहरू प्रस्तुत गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको प्रस्तुतिमा हामीले गीता र उपनिषद् अथवा उपनिषद् र गीता दर्शनको आचार मीमांसा अर्थात् यो दर्शन मान्नेहरूले कस्तो प्रकारको आचरण गर्नुपर्दछ अथवा कस्ता कस्ता आचरणहरू थिए भन्ने कुराको चाहिँ अब उपरान्तका व्याख्यानहरूमा प्रस्तुत गरिनेछ। उपनिषद् र गीतामा अभिव्यक्त भौतिकवादले यसरी यसको तत्त्वमीमांसा र ज्ञान मीमांसाका विषयमा जुन प्रकारका यथार्थवादी विचारहरू अगाडि सारेको छ तिनको सामान्य दिग्दर्शन दिइसकेपछि अब तिनै सिद्धान्त अनुसार प्रस्तुत भएका आचार विधिहरूलाई क्रमशः विवेचना गरिनेछ। आफ्नो संरचना अन्तर्गत आचार मीमांसाका क्षेत्रमा पहिलो एक तत्त्ववाद, दोस्रो त्रिगुणता, तेस्रो ज्ञान कर्म र भक्ति योग जस्ता त्रिमार्गका मान्यताहरूलाई ठुलो महत्त्व दिएर यही आचार मीमांसाको सन्दर्भमा चर्चा गरिएको छ। यसैमा आधारित भएर उपनिषद् र गीता दर्शनको तेस्रो अङ्ग आचार मीमांसाको अवलोकन गर्नु प्राकृतिक भौतिकवादी दृष्टिकोणको पनि दायित्व हुन जान्छ। त्यसकारण यो दर्शनको संरचनामा यो तेस्रो पक्ष आचार मीमांसाको चर्चा गरिँदैछ। अब पहिलो चाहिँ आचार मीमांसाको एक तत्त्ववाद। उपनिषद् र गीता दर्शनको भौतिकवादी चिन्तनहरूले आचार विधि भनेर छुट्टै किसिमले कुनै विषयवस्तु प्रस्तुत नगरे तापनि समकालीन समाजको अर्थात् दासयुगीन समाजको अन्तर्विरोधहरूलाई नैतिक धार्मिक विधिहरूका माध्यमबाट समाधान गर्ने विविध प्रकारका आचार विधिहरूको व्यवस्था गरेको देखिन्छ। दास व्यवस्था भएको समाजलाई नियमित पार्न, समस्याहरू समाधान गर्नका लागि आचार विधिको व्यवस्था अत्यन्त जरुरी थियो। त्यस्तो समाज व्यक्ति अर्थात् कुनै पनि समुदायको प्रमुख रहेको मानिसले कसरी ईश्वर वा परमेश्वरको हैसियत प्राप्त गर्दछ भन्ने सम्बन्धमा एङ्गल्सले निम्न प्रकार भन्नुभएको छ र यो यस सन्दर्भमा सान्दर्भिक पनि रहेको छ। बहुदेवतावादबाट एकेश्वरवादतर्फको सङ्क्रमणमा फायरबाखको कल्पित चेतनाले त्यसलाई विवेक र इच्छा शक्तिबाट पृथक गर्दछ। विश्वमाथि विवेक र इच्छा शक्तिको प्रमुखता कायम गर्नका लागि अति प्रकृतिवादी शून्यबाट संसारको सृष्टि र त्यसभन्दा पनि अगाडि बढेर एकेश्वरवाद, जसलाई सम्पूर्ण मानव चेतनाको एकात्मक स्वरूप भनेर प्रस्तुत गरिएको देखिन्छ। त्यस अनुरूप आम मानिसलाई बुझाउन प्रयत्न गरिएको पनि छ। तर फायरबाखले यसलाई यस्तो भन्न आवश्यक सम्झिएनन् कि एउटा राजाका शासनको बोलावाला नभएको हुन्थ्यो भने कहिल्यै पनि परमात्मा या ईश्वर एउटै हुन्छ भन्ने विचार उत्पन्न हुन सक्दैन थियो। जसरी एउटा ईश्वरद्वारा प्रकृतिका अनेकौं प्रकारका घटना र परिघटनाहरू नियमित हुन्छन्, त्यसरी नै एउटै राजाको शक्तिले समाजका विविध खालका घटनाहरूको नियन्त्रण गर्छ भन्ने मान्यताको विकास भयो। यसरी प्रकृतिका परस्पर शत्रुतापूर्ण शक्तिहरू एकसाथ विद्यमान हुन सक्छन्। यसरी नै पूर्वतिरका निरङ्कुश शासकहरूले आफूलाई सोही रूपमा प्रतिबिम्बित गरेर प्रस्तुत भए। तिनीहरूले त्यही विचारका बलका आधारमा परस्पर शत्रुता भएका सामाजिक श्रेणीहरू र जसका हितहरू एक आपसमा टक्राउँथे ती सबैलाई एउटै सूत्रमा राख्न सकेको प्रतीत हुन्थ्यो र समाजको अवस्थामा यस्तो भएको पनि हो। यो एङ्गेल्सको भनाइ हो। यसरी एक ईश्वरवादी धारणाको विकासले पूर्वीय समाजमा भएका अन्तर्विरोधहरूलाई एक हदसम्म समाधान गर्न सहयोग पुगेको थियो। यसैका आधारमा एकेश्वरवादी चिन्तनले सर्वकालिक रूपमा समस्याहरू समाधान हुन्छन् गर्न सक्छ भन्ने मान्यता पनि अगाडि सारियो। परन्तु एक ईश्वरवादलाई सर्वकालिक समाधानका रूपमा लिन भने सकिँदैन थियो। यदि त्यस्ता विचार श्रृङ्खलाहरूमा आधुनिक युगलाई प्रभावित गर्न सक्ने वैज्ञानिक मान्यताहरू रहेका छन् भने तिनलाई ग्रहण गर्न पछाडि पर्नु हुँदैन। यसबाट यिनलाई प्रश्न पार्दै एङ्गल्सले अझ अगाडि भन्नुभएको छ, फायरबाखले पुरानो भौतिकवादका विरुद्धको भनाइलाई दोहोर्याएका छन्। जुन आरोप उनले प्रकृतिका सम्बन्धमा धर्मशास्त्रीहरूको आलोचना गर्दा लगाएका छन् त्यो वास्तवमा परमात्मा ईश्वर नहुने हो भने यो प्रकृति स्वतः तहस नहस हुने थियो भन्ने धर्मशास्त्रीहरूका कुरालाई अलि भद्दा ढङ्गले गरिएको खिसीटिउरी थियो। यस भनाइमा उनका ईश्वरीय शक्तिले आफ्नो इच्छा र विवेक विचारद्वारा यस विश्वलाई ऐक्यबद्धता गर्न सक्दैन त भन्दथे, तर यही विचार, इच्छा र विवेक, जनमत र विधिले भने निश्चित रूपमा हालसम्म नै विश्वलाई शासित पार्दै एउटै सूत्रमा आबद्ध गरेको छ भन्ने ठान्दथे। यो पनि एङ्गेल्सकै भनाइ हो। सामाजिक आचार विधिको निर्माणमा एकेश्वरवादी चिन्तनले निश्चित रूपमा एक हदसम्म समाजलाई नियन्त्रण गर्न सफल भएकै हो। त्यसमा ईश्वरवादको आलोचना र अविश्वसनीय बारेमा पाइने दण्डहरू त्यसका विरुद्ध लाग्दा ठुलो दुःख सहनुपर्ने अवस्था सिर्जना पनि भएको थियो। यसरी जनसाधारणलाई नियन्त्रण गर्न उपनिषद् र गीता दर्शनको आचार विधिले ठुलो काम गरेको थियो। त्यसको उदाहरणका रूपमा गीतामा परमात्माको मान्यता प्राप्त गरेका राजा र गणनायकका शब्द र भावहरूलाई कृष्णका माध्यमबाट यसरी प्रस्तुत गरिएको छ र त्यसमा भनिएको छ, वास्तवमा परमात्मा भन्नुको तात्पर्य नै यो सम्पूर्ण प्रकृति जगतको निर्माणकर्ता हो, जसमध्ये पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार जस्ता अचेतन र चेतन तत्त्व दुवै गरी 8 रूपमा विभाजित भएका हुन् र यो सबै मेरै प्रकृति हो। अर्थात् यसलाई जड प्रकृति पनि भनिन्छ। यसैबाट सम्पूर्ण चराचर जगतको निर्माण भएको छ, यसैबाट यो सम्पूर्ण संसार धानिएको छ। यो गीताको भनाइ हो। यसरी चिन्तनको वस्तुगत आधार भनेको ससाना गणसङ्घहरू एक एक गरी समाप्त भएर एउटै शक्तिशाली दास मालिक अर्थात् राजा भएको अवस्थाको प्रतीकको रूपमा यो एकेश्वरवादी चिन्तन रहेको छ। यस चिन्तनको राजनीतिक आधार भनेको ससाना गणसङ्घहरू विनष्ट भएर एउटा शक्तिशाली राजाको उत्पत्ति हुनु नै हो। किनभने मूल प्रकारको सामाजिक र राजनीतिक आधारको सिर्जना नभएसम्म कुनै पनि एकेश्वरवादी दार्शनिक चेतनाको उत्पत्ति हुन सक्दै सक्दैन थियो। त्यसमा कुनै प्रकारको सार्थकता पनि रहँदैन थियो। जब यसरी राजाले परमेश्वरको रूप धारण गरे पछि तब त्यस प्रति आम समुदायको कस्तो धारणा र विधि विधान रह्यो भन्ने सम्बन्धमा त्यही गीतामा यसरी बताइएको छ। त्यस्ता प्रकारका परमात्मा बनेको राज्य सत्ताको अग्रभागमा बस्ने त्यस एक ईश्वरले भन्दछ, यो सम्पूर्ण संसार मदेखि बाहिर छँदै छैन। यो सम्पूर्ण विश्व प्राणी जगत धागोमा मणिका दानाहरू उनिए झैँ गरी सबै कुरा मेरै आधारमा टिकेका छन् भनेर चाहिँ यो एकेश्वरवादी चिन्तनको आधार कुरा हो। यस प्रकारको ईश्वरले सर्वसाधारणलाई निम्न प्रकारको नैतिक शिक्षा दिन्छ र उसले यस्तो भन्दछ, मेरो यस्तो प्रकारको शक्ति भएको हुँदा तिमीहरू सबैले मेरो भक्ति गर, मैले भने जति सबै कुरा मान, मलाई नै श्रद्धा गर, मलाई नै हृदयमा राख, मलाई नै नमस्कार गर, आफ्नो सर्वस्व जति सबै मलाई अर्पण गर, तिमीहरू सबै मेरै पछाडिमा हिँड। यसरी यो गीतामा भनिएको मनमना भवमत भक्त माम याजी माम नमस्कुरु को चाहिँ यो अर्थ हो। यसरी विश्वको परिवेश र जगतको सम्पूर्ण प्रकृति एवं सबैको ईश्वर बन्न पुगेको राज्य सत्ताको प्रमुखलाई ईश्वरका रूपमा स्वीकार गर्दै त्यसप्रति ठूलो श्रद्धा र भक्ति गर्नुपर्दछ भन्ने सन्देश दिएको देखिन्छ। यसप्रति असहमति या विरोध या तर्कको कुनै ठाउँ देखिँदैन। समस्त मानव मात्रको यही कर्तव्य हो भन्ने एकेश्वरवादी चिन्तन र एकात्मकताको प्रभुत्वशाली चाहना र इच्छा बिना यस संसारमा कुनै पनि विषयहरू प्रभावित हुन सक्दैनन् भन्ने शिक्षा एवं आदेशको प्रतिपादन भएको देखिन्छ। यी सम्पूर्ण प्राणीहरू र तिनको सम्पूर्ण आधारका रूपमा रहेको यस प्रकृतिबाट उत्पन्न हुनुको कारण, विनाश हुनुको कारण आफू नै हो भन्दै भगवद् गीतामा फेरि यसरी भनिएको छ। पानीको रस, पृथ्वीको गन्ध, सूर्य र चन्द्रमासँग रहेको प्रकाश, जति पनि शब्द र भाषाहरू छन्, मानिसको श्रवण शक्ति, मेहनत गर्नेवालाहरूको श्रम शक्तिदेखि लिएर बुद्धिजीवीहरूको बौद्धिक क्षमता, बलियाहरूको बल पौरुष, मानिसहरूको काम शक्ति, यौन चाहना एवं इच्छा शक्ति जस्ता जीवनका आन्तरिक विषयहरू पनि ईश्वरबाटै उत्पन्न भएर सबैमा यथोचित मात्रामा विस्तारित हुने गर्दछन्। यसै कारण जति पनि मानवीय क्रियाकलाप र प्रकृतिका सम्पूर्ण गतिविधिहरू छन् ती सबै मेरो साक्षात नियन्त्रणमा छन् भनेर गीतामा ईश्वर भनिएको विषयवस्तुले यसरी प्रस्तुत गरेको देखिन्छ। र यो त थियो आचार मीमांसाको पहिलो पक्ष एकत्ववादको चर्चा। म अब केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्ग, कहिलेकाहीँ राम्रा गुणहरूले पनि मान्छेलाई दुःख दिन्छन् है भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। अखिलेषु विहङ्गेषु हन्त स्वच्छन्दचारीषु सुखपञ्जरबन्धस्ते मधुराणाम गिरम फलम। उद्भट सागरको 58 पद्य हो यो। यसको तात्पर्य हो, स्वच्छन्द रूपले आकाशमा उड्ने चराहरूमध्ये सुगा मात्र यस्तो चरा हो जसलाई मानिसहरूले पिँजडामा थुनेर राखेका हुन्छन्। यो सबै उसका मधुर वाणीको परिणाम हो, किनभने गुणलाई सबैले मन पराउँछन् भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, महान व्यक्तित्वहरू कहिले पनि आफ्नो स्वभावबाट स्खलित हुँदैनन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सदानन्द मदस्यन्दी मातङ्ग पिशितासन अलब्धाभीष्ट मध्येपि तृणान्यन्ति न केसरी। उद्भट सागरको 60औं पद्य हो यो। यसको तात्पर्य हो, सधैँभरि सबल भएर नै मदको धारा बगाउने यस्ता हात्तीको मासु खाइरहेको सिंहले कहिलेकाहीँ आफूले चाहे जस्तो मासु भोजन गर्न पाएन भनेर घाँस खान जाँदैन भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, कहीँ पनि अति भन्ने कुरा राम्रो हुँदैन है भन्ने सम्बन्धमा यस नीतिपद्यले बताएको छ। बन्धुको नाम दुष्टानाम कुप्यतको नास्ति याचिता को न तृप्यति वित्तेन कुकृत्युनु न पण्डित।
सुभाषित रत्न भण्डागारको 164औं पद्य हो यो। यसको तात्पर्य हो, दुष्ट एवं स्वार्थी मानिसहरूका लागि यो आफ्नो, यो अर्को, यसलाई ठग्नु हुन्छ, यसलाई ठग्नु हुँदैन भन्ने कुराको कुनै उनै रहँदैन, भेदै रहँदैन। याचना गरिने मानिसले कोसँग माग्ने कोसँग नमाग्ने भन्ने कुरा पनि थाहा पाउँदैन। सम्पत्तिले कसलाई पो सन्तुष्टि प्रदान गर्दछ र त्यसै गरी कुकर्म गर्नेलाई कसैले पनि सज्जन पण्डित भएर सम्मान गर्दैन। अर्थात् यी सबै कुरा अति भएका हुनाले मानिसको जीवनमा शोभायमान तुल्याउँदैनन् भन्ने कुरा यस नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, उत्तम कोटिका मानिसहरू र नीच खालका मानिसहरूलाई छुट्याउने आधार केवल उनीहरूको गुण नै हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। हंस श्वेत बक श्वेत को भेदो बक हंसयो निरक्षीर विभागेतु हंसो हंस बको बक। उद्भट सागरको 62औं पद्य हो यो। यसको तात्पर्य हो, राजहाँस सेतो हुन्छ, बकुल्लो पनि सेतै हुन्छ। यस अर्थमा राजहाँस र बकुल्लामा कुनै फरक छैन। तर जब दुधको दुध पानीको पानी छुट्याउनु पर्यो भने राजहाँस राजहाँसै हो, बकुल्लो बकुल्लो नै हो भन्ने कुरा छुट्टिन्छ भन्ने कुरा यस नीति पद्यले बतायो। दर्शक महानुभावहरू, प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस हिमवत खण्डको क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रम आजलाई मैले यति नै निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।